सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आलेमगर। आउनुहोस् सुरु गरौँ आजको खास प्रस्तुतिबाट। कृषि सरोकारको अघिल्लो श्रृङ्खलामा हामीले चिनीको मूल्य वृद्धि गर्ने खेल भइरहेको छ भन्ने रिपोर्ट प्रस्तुत गरेका थियौँ। हो, त्यस्तै भएको छ। चिनी उद्योगीले भाडा वृद्धिको बहाना बनाउँदै चिनीमा 10 रुपियाँसम्म मूल्य वृद्धि गरिसकेका छन्। तर चिनीमा मूल्य वृद्धि हुँदैन भनेर दाबी गर्ने सरकार न बजार अनुगमन गर्न नै अग्रसर छ, न त उद्योगीलाई कारवाही गर्न नै। आखिर चिनीमा मूल्य वृद्धि हुँदा पनि सरकार किन मौन छ? दालमा कतै कालो मिसिएकै छ। चिनी उद्योगीको एकाधिकार, कालो बजारीमा सरकारकै साथ।
चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ। चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ।
बजार अनुगमन शून्य, मूल्य बढ्यो रातारात। सेतो चिनी भित्रको कालो करतुत, विशेष खुलासा। चिनी हरेक नेपालीको भान्सामा अति आवश्यक पर्ने वस्तु। उखु किसानले अरबौं भुक्तानी नपाई हातमुख जोड्नलाई नै समस्या भएका गुनासा उठिरहेका छन्। तर सरकार ती सयौं उखु किसानको समस्याबाट बेखबर बनी 13 चिनी उद्योगीको पक्ष पोषणमै व्यस्त छ। फलस्वरूप उद्योगीले मौकाको फाइदा उठाई चिनीको मूल्य वृद्धि गरी आम उपभोक्तालाई चाडबाडको उपहार दिइरहेका छन्। कस्तो विडम्बना! एकातिर उखु किसान मूल्य नपाएर सरकारसँग हार गुहार गर्ने अनि सरकार भने उखुको भुक्तानी नदिने उद्योगी पोस्नतिर लाग्ने। चिनीमा कोटा निर्धारण गर्ने सरकारको निर्णय कार्यान्वयनमा आएको एक हप्ता नबित्दै चिनीमा प्रति केजी 10 रुपियाँसम्म मूल्यवृद्धि भइसकेको छ। कारण सरकार आम जनताप्रति उत्तरदायी नबन्नु। हामीले एक साता अघि चिनीको मूल्य वृद्धिमा सरकारकै सहयोग रहेको रिपोर्ट प्रस्तुत गरेका थियौँ। एकपटक यो हेरौँ,
अनि हाम्रो क्याबिनेटबाट निर्णय छ, चिनीको भाउ कसैले बढाउन पाउँदैन, बजार भाउ बढाउन पाउँदैन भन्ने निर्णय छ। कसैले बजार भाउ बढायो भने हामीलाई खबर भएपछि हामी तुरुन्तै एक्सनमा जान्छौँ।
एकपटक यो हेरौँ।
अनि हाम्रो क्याबिनेटबाट निर्णय छ, चिनीको भाउ कसैले बढाउन पाउँदैन, बजार भाउ बढाउन पाउँदैन भन्ने निर्णय छ। कसैले बजार भाउ बढायो भने हामीलाई खबर भएपछि हामी तुरुन्तै एक्सनमा जान्छौँ।
हो, त्यही भएको छ। सरकारले आयात रोकेको केही दिनमै थोक व्यापारीले मिलोमतो गरी चिनीको मूल्य बढाएका छन्। चिनीको आपूर्तिमा कमी आएको मौका छोपी मिलोमतोमा व्यापारीले मूल्य वृद्धि गरेका हुन्। उनीहरूले सार्वजनिक सवारी साधनमा गरिएको भाडा वृद्धिलाई समेत मूल्य वृद्धिको कारण देखाइरहेका छन्। तर वास्तविकता अर्कै छ। सरकारले हालै मात्र सवारी साधनमा 10% भाडा बढाएको छ। आयात प्रतिबन्ध हुनु अघिसम्म थोकमा प्रति किलो 62 देखि 64 रुपियाँ मूल्यमा बिक्री भएको चिनी अहिले 72 रुपियाँ पुगेको छ। खुद्रामा 85 देखि 95 रुपियाँसम्ममा बिक्री हुन थालेको छ। भाट भटिनीमा भने चिनीको खुद्रा मूल्य 59 रुपियाँ प्रति किलो छ। यस्तै साल्ट ट्रेडिङले प्रति किलो 72 रुपियाँमा बिक्री गर्दै आएको छ। यता खुद्रा व्यापार सङ्घका अध्यक्ष पवित्र बज्राचार्यले ढुवानी खर्च वृद्धि र आयातमा सरकारले लगाएको प्रतिबन्धका नाममा थोक व्यापारीले मिलोमतो गरी चिनीको मूल्य वृद्धि गरेको आरोप लगाएका छन्।
सरकारले अहिले तत्कालै हालसालै जुन निर्णय गर्यो, चिनीको आयातमा रोक लगाउने खालको जुन निर्णय गर्यो, त्यो निर्णय चाहिँ सामान्य उपभोक्ताहरूको हितमा छैन जस्तो मलाई लागेको छ। यो किन पनि भन्दाखेरि अहिले केही समय अगाडि जब चिनी आयात गरिएको थियो, विभिन्न व्यापारीहरूलाई चिनी आयात गर्ने अवसर दिएको थियो, बजारमा चिनीको मूल्य निकै घटिया थियो, किलोको 65 रुपियाँसम्ममा हामीले पाउन थालेको थियो। अहिले आएर जब चिनीको चाहिँ आयातमा प्रतिबन्ध लगाइदियो नि, त्यो पछि के भयो त भन्दाखेरि यहाँ भएका व्यवसायीहरूले चिनी चाहिँ आफैले कम्पनीले नै 65 र त्योभन्दा अझ बढीमा चाहिँ बजारमा चाहिँ चिनी बिक्री वितरण थालेको चाहिँ हामीले देखियो। अझ साल ट्रेडिङसँग सोद्धाखेरि त साल ट्रेडिङको मूल्य त अझ 72 रुपियाँ भन्ने चाहिँ हामीले सुनेका छौँ। र खास गरेर अहिले भन्ने हो भने एकजना उत्पादकले नै हामीले खुद्रामा बेचेको भाउ उनीहरूको भाउ भन्न थालिसकेपछि यो दसैँको अगाडि तिहारको अगाडि बजारमा चिनीको मूल्य चाहिँ वृद्धि हुने चाहिँ स्वतः देखियो। अब हुन त सरकारले यस्तो भन्दाखेरि किन चिनी आयात रोकेको भन्ने खालको प्रश्नहरू गर्दाखेरि सरकार के भन्छ भन्दाखेरि यसले चाहिँ चिनी इम्पोर्ट हुन थालेपछि यहाँका कृषकहरूको उखु चाहिँ बिक्री वितरण भएन, यहाँका उद्योगपतिहरूको चाहिँ उद्योगहरू चाहिँ बन्द हुने अवस्था आयो भन्ने खालका कुराहरू चाहिँ भन्छ उनीहरूले, होइन। तर के हो भन्दाखेरि सरकारको जिम्मेवारी भनेको कृषक र उत्पादक उद्यमीको मात्रै होइन, सरकारको जिम्मेवारी भनेको उपभोक्ताहरूप्रति पनि छ। सरकारले सही ढङ्गबाट ब्यालेन्स गरेर उपभोक्तालाई पनि हिट हुने, व्यवसायलाई पनि हिट हुने र कृषकलाई पनि हिट हुने खालको चाहिँ एउटा ब्यालेन्स खालको निर्णय गरिदिएको भए उपभोक्ताहरूलाई धेरै राम्रो हुने थियो। तर त्यो नगरिकन एकपक्षीय हिसाबले व्यवसायीहरूको हितमा मात्रै निर्णय गरिदिँदाखेरि यो दसैँमा तिहारमा हामीले चाहिँ महँगो चिनी खानुपर्ने अवस्था मैले चाहिँ देखेको छु।
बजारमा सिन्डिकेट कायम गर्ने ठूला व्यापारीलाई अनुगमनको दायरामा नल्याएका कारण बजार अराजक बनेको उपभोक्ताकर्मीको आरोप छ। सरकार उद्योग र थोक व्यापारीको मिलोमतोमा बजारमा सिन्डिकेट कायम भइरहेको उनीहरूको आरोप छ।
आम उपभोक्ताको आवश्यकता, देशको आवश्यकतालाई नजरअन्दाज गरेर सरकारले 13वटा उद्योगको मात्रै कुरालाई मात्रै सुनवाई गर्ने काम जुन भएको छ, त्यो कामले अबका दिनहरूमा बजारमा चिनीको अभाव त रहन्छ नै, चिनीको मूल्य अब यो दसैँ चाडबाड आइसकेको छ, अत्याधिक मात्रामा चिनीको उपभोग हुने बेला, यो बेलामा चिनीको मूल्य केही नभए तापनि जतिसुकै कन्ट्रोलै गरेको अवस्थामा पनि 80 रुपियाँभन्दा घटी हुने अवस्था छैन।
सरकारले चिनीको आयातमा प्रतिबन्ध लगाएपछि बजारमा त्यसको प्रत्यक्ष प्रभाव पर्न थालेको छ। प्रतिबन्धका कारण माग अनुसार भारतसहित तेस्रो मुलुकबाट चिनी आयात नहुँदा चिनीको कृत्रिम अभाव सिर्जना भएको छ। सरकारले स्वदेशी चिनी उद्योगीलाई जोगाउने नाममा कोटा तोकेर चिनीमा प्रतिबन्ध लगाउनु सबैभन्दा ठूलो गल्ती सरकारकै भएको आम उपभोक्ताले आरोप लगाएका छन्। आयात प्रतिबन्ध गरिएपछि मूल्य नियन्त्रण राख्न सुपथ मूल्य तोक्नुपर्ने स्थानमा सरकारले व्यापारीकै हालीमुहाली हुने गरी छाडा रूपमा यो विषयलाई अलपत्र छाड्नुले सरकार कतिसम्म लाचार छ भन्ने स्पष्ट हुन्छ।
मेरो विचारमा उद्यमीहरूले पनि सरकारको एउटा मान राख्नुपर्छ, एउटा लाज राख्नुपर्छ र यो कुरामा यो टसल गर्नुभन्दा पनि नेपाल सरकार र यो चिनी एसोसिएसन चाहिँ तत्कालीन बसेर चाहिँ, किनभने रेको भरमा यो कुरा झन् बिग्रिन्छ, त्योपछि रेमा जानुभन्दा पनि एकचोटि बसेर यो किन भयो र के भयो भन्ने विषयको एउटा विश्लेषण गरेको खण्डमा चाहिँ एउटा सही एउटा निर्णय आउँछ। तर नेपाल सरकारले चाहिँ जुन आफैमा चाहिँ होइन चिनी यो इम्पोर्ट नरोकिदिनु पर्ने, यस्तो हुन्छ त्यस्तो हुन्छ, त्यो कुरा चाहिँ आफैमा चाहिँ गलत चाहिँ होइन, तर यो प्राइस बढ्नु चाहिँ आफैमा चाहिँ यो ठिक होइन भन्ने चाहिँ मैले यहाँ अनुरोध गर्न चाहन्छु।
जसले गर्दा चिनीमा सीमित उद्योगी र व्यापारीको सिन्डिकेट कायम भएको छ। उनीहरूले आफू खुसी मूल्य कायम गर्न पाएका छन्, जसको प्रत्यक्ष असर आम उपभोक्तामा परेको छ। हालै स्वीकृत भएको उपभोक्ता संरक्षण ऐनको दफा 52मा आवश्यक वस्तु वा सेवा सुपथ मूल्यमा उपलब्ध गराउने व्यवस्था गरिएको छ, तर त्यसतर्फ सरकारको ध्यान जान सकेको छैन। आखिर चिनीमा कोटा निर्धारण गर्नुअघि आवश्यक चिनी मौजात रहेको र मूल्य वृद्धि नगर्ने शर्त राखेका व्यवसायी यति बेला मौकामा चौका हानिरहेका छन्।
चिनी स्टकमा 65 देखि 70% छ। यो स्थिति सबै फ्याक्ट्रीको छ। मोलासिसको ट्याङ्क भरिया छ, उखुको खोस्टा मैदानमा थुप्रिएको छ, फ्याक्ट्री मड चाहिने मैदानमा छ।
सबैको लागि सरकारले केही न केही गर्नुपर्ने हुन्छ। भविष्यको फ्याक्ट्रीहरू राम्रोसँग चलाउनको लागि सरकारले उद्योगीसँग बसेर एउटा प्याकेजकै व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। तर सरकारले केही न केही गरेको छ भन्ने हामीले यसमा पोजिटिभ छौँ। आजको 6 महिना अघिदेखि यानि आजको 8 महिना अघिदेखि हामीले चिनीमा भन्सार बढाऊ बढाऊ भनेर भनेका थिएँ। तर यो सरकार आइसकेपछि पनि 1.5 महिनामा चिनीको भन्सार मूल्याङ्कन र भन्सार 15बाट 30% मात्र भएको हो। हाम्रो डिमान्ड थियो 50% घटीमा र माथिमा डब्लुटिओले हामीलाई दिएको राहत दिएको आधार बमोजिम 60%सम्म हामी गर्न सक्थ्यौँ, तर सरकारले 30% मात्र भन्सार वृद्धि गरेको हो। हाम्रो सम्पूर्ण बन्देजको माग थियो, त्यसमा सरकारले कोटा सिस्टमको मात्र बन्देज लगाएको छ।
यति मात्रै होइन, खुद्रा दर रेट कायम नहुँदा व्यापारीले मनपरी मूल्यमा चिनीमा ग्राहक ठग्दै आएका छन्। किसानले 52 रुपियाँ पाउने चिनी ग्राहकको घरभित्र पुग्दा 75देखि 80 रुपियाँ प्रति केजी पर्ने गरेको छ, जसमा व्यापारीले 53देखि 55% प्रति केजी नाफा राख्ने गरेका छन्। चिनीको सरकारी मूल्य छैन, न त बजार अनुगमन नै प्रभावकारी। त्यसैले बजारमा ठाउँ अनुसार चिनी मूल्य निर्धारण भइरहेको छ र उपभोक्ता व्यवसायीले भनेकै मूल्यमा चिनी खरिद गर्न बाध्य छन्। उखुको भुक्तानी लिन पटक पटक आन्दोलित बनेका उखु किसान यति बेला मारमा छन्। नवलपरासीका उखु किसान चाडपर्वको समयमा भुक्तानी नपाएको भन्दै आन्दोलनरत छन्, तर सरकार रमिते बनी हेरिरहेको छ। आखिर किन चिनीमै यति धेरै चलखेल भइरहन्छ? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। यति बेला उद्योगी र सरकारले खेलेको चलखेलको गन्ध चारैतिर फैलिएको छ। हाल साल ट्रेडिङसँग भएको 15,000 टन मौजात चिनी चाँडोभन्दा चाँडो सकाउन व्यवसायी लागि परेका छन्। आखिर कोटा निर्धारण गर्नु अघि ल्याइएको 1 लाख टन चिनी कहाँ छ? किन यति धेरै चिनी मौजदात भएर पनि हाहाकार र मूल्यवृद्धि भइरहेको छ? कसरी आम उपभोक्तालाई मार्ने काम गर्दैछ सरकार? एक रिपोर्ट। चिनीमा कम्तीमा 50% भन्सार दर बढाउन व्यापारीहरूले माग गर्दै आएका थिए, तर चिनीमा त्यति धेरै भन्सार बढाउँदा चर्को विरोधको सामना गर्नुपर्ने भन्दै सरकारले चिनी उद्योगीको माग सम्बोधन गर्दै भन्सार महसुल 30% पुर्यायो। अन्य वस्तुमा भन्सार दर घटाउन माग गर्ने व्यापारीहरूले चिनीमा चाहिँ किन भन्सार दर बढाउन माग गरे त? प्रश्न रहस्यमय रहेको छ। आपूर्ति मन्त्री मातृका यादव व्यापारीहरूले यो दबाब दिनुका पछाडि नेपालमा चिनी बजारमा कालोबजारी गर्नु र सीमित व्यापारीहरूको एकाधिकार स्थापना गर्नु नै मुख्य उद्देश्य रहेको बताउँछन् र कालोबजारी गर्ने नियत देखिए तत्काल कारवाही गर्ने दावी गर्छन्, तर त्यो बोलीमा मात्रै सीमित छ।
अनि हाम्रो क्याबिनेटबाट निर्णय छ, चिनीको भाउ कसैले बढाउन पाउँदैन, बजार भाउ बढाउन पाउँदैन निर्णय छ। कसैले बजार भाउ बढायो भने हामीलाई खबर भएपछि हामी तुरुन्तै एक्सनमा जान्छौँ।
मुलुकमा करिब 2 देखि 3 लाख मेट्रिक टन चिनीको माग भए पनि स्वदेशी उत्पादनबाट करिब 1,70,000 मेट्रिक टन चिनी उत्पादन हुँदै आएको छ। 3 लाखको हाराहारीमा माग रहेको चिनीमा कोटा निर्धारण गर्ने सरकारको स्पष्ट नियत यहाँ देख्न सकिन्छ। हाल नेपालमा 13वटा चिनी उद्योग छन्। तिनीहरू पनि 40% क्षमतामा मात्रै सञ्चालित छन्। उखु उत्पादक र मिल मालिक बीचको लामो द्वन्द्वले केही वर्षअघि सबै उद्योग बन्द हुने अवस्थामा पुगेको थियो। खास गरी उखुको भाउ नमिल्दा उखु खेती गरेका किसानहरूको उखु मालिकले किनेनन्। उखु खेतमै सुकेर भएको उखु सुक्न थालेपछि किसानहरू पनि उखु नलगाउने स्थितिमा पुगे। अन्तत सोतो उत्पादन कम हुन थालेपछि चिनीको निर्यातमा अन्य देशसँग भर पर्न थाल्यो। त्यसैको प्रभावले हामी चिनीमा निर्यात बजारको भर पर्न बाध्य छौँ। पछिल्लो समय यहाँका कच्चा पदार्थको अभावमा मिलहरू चल्न नसक्ने अवस्था हुन थालेपछि सर्वपक्षीय सहमतिमा उखुको मूल्य उत्पादन अघि नै तोक्ने र सोही अनुरूप मालिकहरूले उत्पादन खरिद गरिदिने सहमति बन्यो। सोही सहमति अनुसार यसपालिको उखुको मूल्य प्रति क्विन्टल 531 रुपियाँ तोकिएको छ। तर उद्योगी न त तोकिएको मूल्य दिन तयार छन्, न त बक्यौदा रकम तिर्न नै। तैपनि सरकार उद्योगीकै पछाडि दौडिएको छ।
पनि चिनीको आयात रोकिएन, त्यसकारणले हामीले परिमाणात्मक बन्देज लगाएका छौँ। त्यसलाई प्रकारान्तरले चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ, चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ।
नेपालको माग अनुसार बजार ढाक्न अहिले पनि 1 लाख टनभन्दा धेरै चिनी बाहिरबाटै आयात भइरहेको छ। तर नेपाली चिनी उत्पादक उद्योग नेपालमै उत्पादित चिनी बिक्री गर्न तयार छैनन्। यो हेरौँ।
वास्तवमा यो हामीले हरेक दिन न्युजमा एसोसिएसनका तर्फबाट उखु किसानहरूको भुक्तानी गर्न सकिएन भनेर लबिङ गरेको बारम्बार देखियो। तपाईँले बडा सही कुरा गर्नु। यदि यो वर्ष त भनौँ न आयातित चिनी सस्तो भयो, विदेशमा भनौँ न पाकिस्तानी अन्य देशहरूमा चिनीको मूल्य सस्तो भएर धेरै सस्तो भएको कारणले आयातकर्ताहरूले ल्याए। तर उखु किसानहरूको भुक्तानीको कुरा यो वर्ष मात्रै हामीले 20औं वर्षदेखि सेक्दै आएको थियौँ। अब विगत वर्षहरूमा के भयो हामीले भन्नै पर्दैन, यो हाम्रो सब मुखबाट भन्नै नपरे जग जाहेर छ कारणहरू के के छन् भन्ने। आजसम्म हामी आफै पनि एक किसान जस्तो थियौँ, पहिला पनि हामीले पनि किसान गरेर उखु रोपेर उखु हामीले दिन्थ्यौँ, हामी पनि हाम्रो पनि भुक्तानी नआइरहेको अवस्था थियो। र हरेक वर्ष किसानहरूले उखुको मूल्य पाउनलाई आन्दोलन नगरेको वर्ष त आजसम्म हामीलाई नै सुनेकै छैनौँ, हरेक न्युज मिडियाबाट हामीले थाहा पाउँछौँ। र एउटा तपाईँले भने जस्तै यो अहिले यो अरू सबैमध्ये एउटा कारण हुनसक्छ भनेर।
यता साल्ट ट्रेडिङ जनतालाई सुपथ मूल्यमा चिनी दिनका लागि सरकारी कर सहुलियत गरी चिनी भित्र्याउने अनि सरकार भने निजी उद्योगीहरूलाई कृत्रिम अभाव सिर्जना गराई कालो बजारी गर्न प्रेरित गर्ने कस्तो विडम्बना। यो अहिले मात्र भएको घटना होइन। दीपक बोहरा आपूर्ति मन्त्री भएका बेला मन्त्रीकै संरक्षणमा व्यापारीहरूले बजारमा चिनीको अभाव गरे। अभाव धेरै र माग बढी भएपछि बजारमा चिनी प्रति किलो 100 रुपियाँसम्म पुर्याइयो। वाणिज्य विभागले सो समस्याको छानबिन गर्न राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन सहितको टोली खटायो। टोलीले प्रत्येक उद्योगमै पुगेर उत्पादित चिनी, मौजात चिनी र बजारमा गएको चिनीको मात्रा अध्ययन विश्लेषण गरी व्यापारीहरूले नै कृत्रिम अभाव गरेको भन्दै उनीहरूलाई कारवाही गर्नुपर्ने रायसहित प्रतिवेदन दिए। तर उक्त प्रतिवेदन अनुसारको कारवाही गर्नुको साटो उक्त प्रतिवेदन नै दबाउने काम भयो। यसबाट के प्रश्न हुन्छ भने सरकार देखावटी रूपमा सहुलियत दिई मूल्यमा कालोबजारी गर्न आफै लागि परेको छ।
चिनी बिक्री नभएसम्म चिनी मिलहरूले उखु उत्पादकलाई भुक्तानी दिन सकेको अवस्था छैन। तसर्थ यसरी विदेशमा निर्यात प्रवर्धनको लागि अनुदानसहित उपलब्ध गराइएको जुन चिनी छ त्यस्तो चिनी आयात हुँदाखेरि नेपालको उपभोक्ता र चिनी उद्योगहरूलाई पनि नकारात्मक असर परेको कारणले यो असर कम गर्नको लागि नेपाल सरकारले हाल केही समयको लागि चिनीको अनावश्यक आयात रोक्ने र नेपाली चिनीलाई व्यापार प्रवर्धन गर्ने उद्देश्यले लिएर केही निर्णयहरू भएका छन्।
सबै चिनी उद्योगी साल्ट ट्रेडिङको चिनी व्यापारमा हस्तक्षेप नभए अझ मनपरी गर्न पाइने आशमा छन्। त्यसैले उनीहरू साल्ट ट्रेडिङको आयात क्षमतालाई प्रभाव पार्ने गरी अहिले साल्टसँग मौजात रहेको चिनी चाँडोभन्दा चाँडो बिक्री गराउन चाहन्छन्। कारण आम उपभोक्ता मार्ने दाउ।
साल्ट ट्रेडिङ कर्पोरेसनले विगतका वर्षहरूमा हेर्ने हो भने सरकारले भनौँ न नेपालमा साल्ट ट्रेडिङ जस्तो संस्थाले चिनी आयात नगर्दा र स्टक नराख्दाखेरि बजारमा मूल्य 81 बढेर 120-25 रुपियाँ पुगेको इतिहासहरू थिए। त्यसलाई दृष्टिगत गरेर सरकारले विगत वर्षहरूमा त सरकारले साल्ट ट्रेडिङलाई सहुलियत दरमा भन्सार सहुलियत 1% कस्टम ड्युटीमै ल्याउने एउटा किसिमको भनौँ न हरेक वर्ष कोटा तोकेर दिने गरेको अवस्था थियो र हामीले ल्याएर चिनी स्टक गर्थ्यौँ र चिनीको मूल्य स्थायी हुन्थ्यो गुणस्तरीय चिनीको। अब चिनीको उत्पादन पनि बढी भयो र चिनी इम्पोर्ट पनि भयो भनेर यो गत वर्षदेखि हामीले यो किसिमको सुविधा त पाएको छैनौँ। तापनि योपालि 15बाट 30% कस्टम ड्युटी बढेको सबैलाई थाहा भएको कुरा हो। तापनि हामी जस्तो संस्थाले चिनी केही न केही ल्याएर राख्नुपर्छ है भोलि, किनभने हामीसँग चिनी भएन भने सरकारले कसलाई निर्देशन दिने हो त? सरकारको निर्देशन मान्ने नेपाल सरकारको केही स्वामित्वको संस्था त हामी जस्तो संस्था हो र हामीले पनि चिनी चाहिँ केही मात्रामा ल्याउनुपर्छ, सरकारले बढेको कस्टम दरमा ल्याउनुपर्छ भने हामीले पहिलेदेखि नै, तत्काल अहिले त होइन, यो निर्णय हुनुभन्दा पहिलादेखि नै हामीले ल्याइरहेको चिनी छ। करिब करिब 15,000 टन जति चिनी हामीसँग हुन्छ। हामी त्यसलाई चाहिँ समयमा यदि मार्केटमा विचलन आयो होइन, अनियन्त्रित मूल्य वृद्धि भयो भने हामी त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यहीबाट हामी चाहिँ प्रयास गर्छौँ।
अब प्रश्न, चिनीमा कोटा निर्धारण गर्नु अघि आयात गरिएको 1 लाख टन चिनी कहाँ छ? अनि यति धेरै मौजात चिनी रहेको दाबी गर्ने सरकार हप्तामा 10 रुपियाँसम्म मूल्य वृद्धि हुँदा किन मौन छ? शङ्का गर्ने ठाउँ छ। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।